कसैले पनि नसोचेको होला रोमानियाले युक्रेनलाई 3 हान्छ भनेर। हो, उत्कृष्ट प्रदर्शन, लङ सुट गोल र रोमानियाको 3-0 को शानदार। युक्रेन कतै पनि गेममा रहेन, एक्सपिरियन्स खेलाडी भएको टिम। अर्को कुरा गरौँ पनि त्यस्तै गेम जहाँ स्लोभाकियाले बेल्जियमलाई पराजित गर्यो। यो चाहिँ युरोको सरप्राइज नै मानिन्छ र यसमा चाहिँ बेल्जियमको डिफेन्स कोल्याप्स भएको देखिन्छ, जसमा उत्कृष्ट गोल हाने स्लोभाकियाको खेलाडीहरूले। केबेडीलाई नै हामीले एउटा दुःखको व्यक्त गर्नुपर्छ, उनले बेल्जियमलाई आफ्नो ज्यान दिएका छन्, तैपनि बेल्जियमले भने प्रदर्शन निराशाजनक भइरहेको छ। सबभन्दा इम्पोर्टेन्ट त लुकाकु, दुईवटा गोल रुल आउट गरेको थियो लुकाकुको, एउटा ह्यान्डबलमा र एउटा अफसाइडमा। लुकाकुलाई दुईवटा चान्स, तिनवटा चान्स पनि मिस गरेको गरे गरे। बेल्जियमलाई लुकाकुले यति चान्स मिस गरे कि बेल्जियम गेममा फर्किन सकेन। एकपछि अर्को मुभ गर्यो बेल्जियमले, तर लुकाकुको मिस एन्ड मिस केही पनि सकेन। यस्तो मिस गरे लुकाकुले, हामी हेर्न सक्छौँ यो भिडियोमा, यो पिक्चरमा। यस्तोबाट पनि गोल हान्न नसकेका लुकाकुलाई त्यसै सबैजनाले लकाका भन्ने कुरै होइन। गेमपछि निराशाजनक लुकाकु रहे। उनले 5-6वटा चान्स क्रिएट गरे, दुईवटा त हाने तर रुल आउट भयो। त्यसपछि रातिको गेमको कुरा गरौँ। इन्जुरीबाट फर्केका एङ्गलो कान्टे जुन man of the match performance दिए। मिडफिल्डमा उनको स्टेबिलिटी, रनिङ, उनको भिजन निकै ठुलो थियो। उनले ग्राउन्ड कभर हेर्न सक्छौँ हामीले, निकै ठुलो ग्राउन्ड कभर गर्छन्। उनी यता नि भाग्छन्, उता नि भाग्छन्, run all over the pitch गर्छन्। एङ्गोलो कान्टे हेर्न सक्छौँ कसरी रन गरेका छन्, कसरी डिफेन्स गर्छन्। Man of the match performance, best and best जुन हामी मान्न सक्छौँ। एम्बापेको यो मिसको चाहिँ कुरै नगरौँ। रियल म्याड्रिड ट्रान्सफर भएपछि यस्तो मिस गरेपछि चाहिँ खेलाडीको अस्तित्व नै रहँदैन। यो मिसको परिणाम गेममा फ्रान्सलाई ठुलो हुन सक्छ, जस कारणले गर्दा उनको नाक भाँचिएको थियो। हेडिङ हान्दाखेरि उसको नाक भाँचिएको छ र अरू गेममा हामी उनलाई मास्क लगाएर खेल्न देख्न सक्छौँ। हो, यति सबै हिजो राति युरोमा घटेको घटनाहरू हो। एम्बापेको नाक भाँचिएको छ र उनलाई अपरेसन गर्न सुझाव दिएको छ, तर उनी युरोकपमा अपरेसन नगरी मास्क लगाएर खेल्ने तयारीमा छन्। उनको नाकको हड्डी भाँचिएको हो। एम्बापेले यस्तो चान्स पनि मिस गरे। त्यसपछि हिजो गेममा पनि उनको प्रदर्शन त्यति राम्रो रहेन। यदि फ्रान्सलाई अगाडि युरोकप 2024 जित्नु छ भने उनको भूमिका ठुलो रहने देख्न सक्छौँ। र भिडियो हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोस् एम्बापेको बारेमा मिस कस्तो थियो, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु र हजुरको हिजोको फेभरेट मोमेन्ट के थियो त्यो पनि कमेन्ट गर्नुहोस्। धन्यवाद। See you in the next video.